नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले विदेशमा गएर खुन र पसिना बगाएर कमाएको सम्पत्तिहरू, पैसाहरू हरेक माध्यमबाट घुमाएर हरेक चङ्गुलहरूले मोज मस्ती गरेर खाइरहेछ, घुमाएर खाइदिइरहेछ र भुँडी पल्टाएको छ, खाएर हगेको छ, छेरेको छ, पादेको छ, हाँसेको छ है, नचाहिँदो नचाहिँदो गफ चुटेर बसेको छ। अरू कुरो त्योभन्दा केही रहेनछ यिनीहरूलाई। ठग्ने, अरूले कमाएको पैसा ठगेर खाने, भुँडी पल्टाइजन खाने, हग्ने, छेर्ने, पाद्ने, नचाहिँदो नचाहिँदो गफ दिएर चाहिँ मान्छेलाई सबै बकमपुसे बनाएर चाहिँ यो देशमा कलकारखाना उद्योग खोल्नु पर्दैन, हँ? नेपाली समाजलाई, जनतालाई चाहिँ विदेशमा बेच्नुभन्दा यो देशमा के रोजगार दिनुपर्छ, पर्दैन? ज्ञान छ छैन ज्ञान? यो ज्ञान चेतना छैन? के बोलिरहेको त्यो? हावादारी गफ गरेर हुन्छ जहिले पनि। यो देशमा हामीलाई जागिर चाहिँदैन? हामीलाई खोइ जागिर? हँ? यो देशमा रोजगार चाहिन्छ, चाहिँदैन? यदि रोजगार नदिने भने नेपालमा यो कर पनि उठाउनु सब बन्द गर्नुपर्छ। छिरिक्क करहरू उठाउने नै, कहीँदेखि कुनै सेक्टरदेखि करहरू पनि नउठाउने, सब बन्द गर्नुपर्छ। यदि कि जागिर चाहियो कि जागिर नदिने भने कर उठाउनु पनि बन्द गर्नुपर्छ भन्ने मेरो भनाइ हो। र तमाम 3 करोड नेपाली जनताको यही भनाइ छ। र यो छोटो भिडियो तपाईँहरूसम्म राख्दै म अहिले बिदा हुन चाहेँ। हस् त, धन्यवाद।